म सर्मिला बाईबा, जुन मेरो विषयमा एउटा मुद्दाहरू दर्ता भएको रहेछ। युकेमा बस्ने एकजना उर्मिला भन्ने एकजना के राइनी युकेमा बस्ने, उसले चाहिँ मेरो विषयमा नाना थरीका कुराहरू बोल्नु भएको थियो। त्यसमा मैले पनि रिसको आवेगमा आएर चाहिँ मैले उहाँलाई पनि गाली गरेको थियो। उहाँलाई त मैले गाली गर्ने पाटो छुट्टै थियो, तर मैले जातको कुरालाई लिएर चाहिँ म एकदमै रिसको आवेगमा आएर चाहिँ मैले चेपाङहरू, बिकहरू भन्ने जस्तो शब्दहरू बोलेछ। त्यसको लागि चाहिँ मैले यो भिडियो बनाएको हो। मेरो विषयमा तपाईँहरूले मुद्दा पनि हाल्नु भएको रहेछ, तर मैले तोकेर कसैलाई गाली गरेको थिएन पनि। त्यो महिलाले मलाई कति गाली गरेको कुराहरू तपाईँहरूलाई थाहा नै होला होइन। मान्छेबाट गल्ती हुन्छ र यो कुरा मान्छेबाट चाहिँ गल्ती भयो होइन। मैले यो जातको कुरालाई लिएर चाहिँ मैले त्यसरी टिकाटिक गर्नु नहुने थियो, मैले गल्ती गरेँ जस्तो लाग्यो मलाई। त्यसको लागि चाहिँ हरेक जनालाई चित्त दुख्नु भएको रहेछ मैले चेपाङ बिक भनेर चाहिँ। त्यसको लागि चाहिँ सबैजनालाई चाहिँ म माफी माग्न चाहन्छु, मबाट ठुलो गल्ती भए। अब आइन्दादेखिबाट चाहिँ मैले यो शब्दहरू बोल्ने छैन। म पनि हजुरहरूकै चेलीबेटी हो होइन। त्यस कारणले गर्दाखेरि मबाट भएको गल्तीलाई चाहिँ, कमी कमजोरीलाई चाहिँ एकचोटिको लागि मलाई माफी दिनु होला भन्न चाहन्छु। त्यस कारणले गर्दाखेरि चाहिँ मलाई पनि एकदमै गाली गरेको थियो उहाँले चाहिँ, मेरो चाहिँ झन् एकदमै सहनै नसक्ने गाली गर्नुभएको थियो। ए सर्मिला यस्तो उस्तो बिना बाउको बच्चा पाएको भनेर चाहिँ उहाँ युकेको दिदीले चाहिँ मलाई एकदमै गाली गर्नुभएको थियो कि। त्यो कारणले गर्दाखेरि म सहन नसकेर चाहिँ अनि अरूले पनि उसलाई उसको बच्चाको विषयमा यो यस्तो फलाना उस्तो नभन्थ्यो, त्यो सुनेको हिसाबमा चाहिँ मैले चाहिँ उसलाई गाली गरेको थियो। त्यस कारणले गर्दाखेरि त्यसमा चाहिँ अन्य जातिहरूलाई चाहिँ नराम्रो ठेस पुग्नु भएछ। त्यसको लागि पनि I'm sorry भन्न चाहन्छु। म चाहिँ मबाट गल्ती भएकोमा चाहिँ एकदमै क्षमा माग्न चाहन्छु। म चाहिँ मैले चेपाङ कामी भने जस्तो शब्दहरू चाहिँ मैले बोलेको रहेछ। त्यो शब्दलाई चाहिँ म एकदमै बिन्ती नै बिसाएर चाहिँ हजुरहरूलाई एकदमै सरी भन्न चाहन्छु। अब आइन्दादेखिबाट चाहिँ मेरो गल्ती जुन जातिको हिसाबले चाहिँ मेरो गल्ती पनि हुँदैन, त्यो भन्न चाहन्छु। हस्, सबैजनालाई धन्यवाद भन्न चाहन्छु। तपाईँले मलाई चाँडै सुझाव दिनुभयो यो विषयमा चाहिँ तपाईँलाई मुद्दा परेको छ भनेर। तर म मुद्दा देखेर म डराउने मान्छे चाहिँ होइन, तर एक हिसाबमा चाहिँ मलाई मेरो गल्तीको रियलाइज गर्ने मौका दिनु भनेर चाहिँ मैले बिन्ती गरेको मात्रै हो। तपाईँहरूलाई मैले कसैलाई गाली बेइज्जती गरेको हो भने त्यसको लागि पनि सरी भन्न चाहन्छु म चाहिँ है। हस्, thank you so much. सबैजनालाई यो भिडियो हेरेर साथ दिनु होला। हस्, thank you.
यस्तामा कोठी भएकोको पनि म चिना हेरिदिन्छु भोलि, ल भिडियो हालिदिन्छु एउटा, कस्ता हुन्छन् के गर्छन् भनेर। त्यस्तामा यहाँ कोठी हुने केटीहरू, यहाँ र यहाँ कोठी हुने,
के हुन्छ
म भोलि भनिदिन्छु, अहिले यहाँ भन्न मिल्दैन, ठ्याक्कै मिलाइदिन्छु नि म
भन्नु न, के हुन्छ ल भन्नु, ठ्याक्कै भन्नुहोस् त।
भोलि भिडियो हाल्छु अनि हेर्नु नि, पठाइदिन्छु।
होइन नरेश, पछाडि ढाडमा कोटी भएको मान्छे के हुन्छ?
त्यो ठुलो खालको कोठी छ भने चाहिँ नि, सानो कोठी र ठुलो कोठीमा फरक हुन्छ। ठुलो खालको कोठी छ भने चाहिँ सेक्सी खालका छोरी मान्छे हुन्छन् भन्छन्, केटाहरूलाई अम्लामा नचाएर हिँड्ने घुमाउने खालका हुन्छन् केटीहरू।
के उइ
हो
यहाँ छ
हो, तान्दाखेरि तन्किन्छ यस्तो तान्दाखेरि त्यो कोठी
देख्नु भयो के हुन्छ? यी
हो रहेछ नि, तन्किन्छ नि।
यी ठुलो छ क्या, ठुलो छ क्या।
हो हो, रबर जस्तो कोठी भएको केटी,
जन्मिँदै यस्तै हो नि, जन्मिँदै यस्तै थियो क्या, जन्मिँदै।
ठुलो खालको कोठी छ गुरुजी मेरो पनि भनिन्छ। यो कोठी भएका केटीहरू चाहिँ कस्तो हुन्छन् भने नि, धेरै जस्तो चाहिँ दुईटा विवाह हुने सम्भावना पनि हुन्छ है यस्तो केटीहरूको हुन्छ।
मेरो त यहाँ उसमा पनि त चाकमा हुन्छ।
अलिकति झिल्के मिल्के चटपटे टाइपका हुन्छन् केटीहरू, चटपटे टाइपका हुन्छन्, बोली वचन चाहिँ साह्रै राम्रा गरेका हुन्छन् होइन, भित्र मनमा सोचेको कुरा चाहिँ गरेरै छोड्छन्, नाक रगडेर भए पनि कुरारै छोड्छन्।
मेरो यहाँ भित्र पनि छ, पछाडि सानो यत्रो छ, सानो क्या, यस्तै छ, यस्तो पछाडि।
के छ त, के छ त पछाडि छ?
यी यहाँ यति हिपमा क्या, हिपमा यहाँ पछाडि चाकमा।
अनि सुलसुले टाइपका हुन्छन्, त्यो पनि कोठी हेर्ने अरे।
छि जे पाइदे, त्यो त कहाँ देखाउँछ है लाजको भन्नु।
हो नि, मेरो नयाँ आइडी हो नि, नयाँ, त्यो पनि कोठी हेर्ने अरे। वर्षाजीले त्यसो भन्ने हुन्छ।
पैसा लाग्छ भन्नु, पैसा लाग्छ भन्नु न हेर्नलाई।
कोठी मात्र देखाइदेऊ न अलिकति, यस्तो काटेर थोरै प्यान्ट काटिदेऊ कि थोरै,
ए यहाँनिर छ कम्मरनिर।
थोरै पेन काटेर दुलो बनाऊ कि जहाँ कोठी छ त्यहीँनिर दुलो बनाऊ अनि देखाइदेऊ न।
कम्मर छ। काट्छु यहाँ रहेछ पछाडि। होइन छि के बोले, यस्तो कुराहरूमा लाज मान्नु हुँदैन। कोठी कोठी छ भन्यो भने त्यो छि के बोलेको भन्नु, त्यो चाहिँ त्यो नभन्नु ल, मलाई मन पर्दैन। कोठी
अनि त्यस्तो कम्मरमा पाइल्स भएको पनि भन्छन् है रितु, पाइल्स छुट्टिएर त्यहाँ लागेको पनि भन्छन् नि कतिले चाहिँ।
कोठी पाइल्स होइन क्या, मेरो जन्मिँदै मेरो बच्चामा यस्तै थियो क्या, जन्मिँदै यस्तै थियो मेरो कोठी। मेरो दाइको पनि यता साइडमा छ, मेरो ठुलोको छोराको पनि छ, हामी तिन भाइ बहिनी छ, जन्मिँदै यस्तै छ कोठी।
गालामा कोठी भएको चाहिँ भोलि भिडियो हाल्छु, हेर्नु न म भोलि गर्छु।
ढाडमा कोठी भएको मान्छेको भन्नुभएको?
भोलि र गालामा कोठी भएको हालिदिन्छु ल। अलिकति ढाडमा कोठी भएका मान्छे चाहिँ के हुन्छन् भने नि रितु, अलिकति सुलसुले टाइपका हुन्छन्, एक ठाउँ अडिनै सक्दैनन् होइन। कुनै ठाउँमा एक ठाउँमा गयो भने खटपट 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 हुन्छ, कहाँ जाउँ कहाँ जाउँ कहाँ जाउँ कहाँ जाउँ भन्ने हुन्छ। भनेपछि चार चौरा डुल्ने, घुम्नमा रमाउने, मनोरञ्जनका कुराहरूमा ज्यादा लागि पर्ने हुन्छन्। अनि साथीहरू बनाउँदा पनि एकजना दुईजनाले साथीले पुग्दैन, उसलाई त 15 20 30 50 भए जति सबै साथी नै मात्र बनाएर कुद्ने हुन्छन्।
अनि चाहिँ अनि नाकमा कोठी भएको के हुन्छ? नाकमा कोठी भएको।
एकदमै फोहोरी हो त्यो चाहिँ, भन्नु हुँदैन कतिवटा शब्द कि नाकमा कोठी छन् भने चाहिँ त्यो टाइपका केटीहरूको नाकमा कोठी हुन्छ।
तर यसो हुँदो रहेछ, तर मेरो नाकमा कोठी छैन, मेरो कोठी यहाँ छ, यहाँ छ, अनि त्यसपछि यहाँ छ, यहाँनिर सानो छ होइन, सानो छ कि यो यहाँनिर यो फालिदिनु पर्ला।
कामुक कामुक भएका केटीहरू भन्छन् नाकमा कोठी छ।
मेरो नि यसो न नरेश, मेरो आँखाको यस माथि परेर यत्रो कोठी थियो होइन, मैले अपरेसन गरेको यहाँ ठुलो थियो।
ए तिम्रो त जताततै कोठी रहेछ त।
तर
अनि
छेत्री हो, छेत्री कोठी भइहाल्छ नि।
कोठी नभएको ठाउँ कुनै छ? जताततै फेरि ठुल्ठुलो कोठी रहेछ यिनको त, यत्रो यत्रो कोठी नि, आँखामा पनि रहेछ, पछाडि ढाडमा पनि रहेछ, यत्रो यत्रो खालको त्यो
कहाँ आँखामा छैन है,
मुन्टे कोठी।
ढाडा मात्रै हो, आँखामा छैन।
मुन्टे भन्छ नि, मुन्टे कोठी भन्छ कि भनेको त्यो फर्सीको मुन्ठा हुन्छ नि, थाहा छ? फर्सी फर्सी हुन्छ नि, त्यसको मुन्टा हुन्छ। अनि त्यसमा फर्सी लाग्नुभन्दा अगाडि एउटा सानो उयो लागेको हुन्छ क्या, बिमिरा जस्तो लागेको हुन्छ, हो त्यसलाई मुन्टे कोठी भन्छ।
अनि के अरे उसमा चाहिँ ओठमा भएको के हुन्छ?
अपरेसन गरेर
ओठमा कोठी भएको के हुन्छ? कोठी भएको ओठमा।
अघि गीत सुन्यौ नि, हो त्यो गीत चाहिँ गीतको कामहरू
ओ चुम्मा चुम्मा, मलाई चुम्मा नभए हुन्न हुन्छ, चुम्मा चुम्मा हुन्छ, चुम्मा चुम्मा, बुझ्नुभयो?
होइन, पढाइमा राम्रो हुन्छन्।
चुम्मा चुम्मा।
ओठमा जसको कोठी हुन्छ नि पढाइमा सबैभन्दा जान्ने हुन्छन् नि, पास हुन्छन् पढेका कुराहरूमा, जे पढ्छन् त्यही कुराहरूमा सफलता हुन्छ।
म पनि यसो न, म पनि कति फेल नभएर पासै पास भएर 10 क्लाससम्म पढेको नि त, पासै पास भए मात्रै, कति नि म फेल भएन त्यति बेला। तर बिचमा पढाइ छोडिदिएको त्यही हो भन्छ।
लुक्ने ठाउँ पनि यस्तो पनि हुन्छ रीति, तिमीलाई चाहिँ सजिलो हुन्छ। कोठी छ भने नि तिमी डेटिङ गयो भने कोठी लुकाई गेम खेल्नु कि,
कोठी लुगा गेम खेल्ने।
कोठी लुकाई गेम खेल्नु अनि एउटा दुइटा कोठी चाहिँ छोप्नु होइन, मेकअप गरेर अनि खोज्न लगाउनु। जस्तै अब तिम्रोमा त ठुला कोठी पनि छन् नि त, त्यो पछाडि ढाडमा भए जस्ता होइन, ती पनि छोप्नु, सानो कोठी पनि छोप्नु अनि भन्नु तैँले एक घन्टाको बिचमा भेटाइस् भने चाहिँ होइन प्राइज दिन्छु, तँलाई उपहार दिन्छु भन्नु, कि त म्युजिक भिडियोमा खेलाउँछु भन्नु अनि खोज्न लगाउनु।
कोठी
मेरो ओठमा भएका मान्छे त पढाइमा साह्रै राम्रो हुन्छ नि, पढ्यो भने जे पढ्यो त्यसैमा पास हुन्छ नि।
आइज सेकु, विचार सेकु आइडी पनि बिहान भयो।
त्यो गुफर के भयो, तिम्रो आवाज आएन त।
गुफरको मैले आवाज दबाइरहेको छु।
मेरो ओठमा कोठी छ। पढाइमा साह्रै राम्रा हुन्छन् ओठमा कोठी हुने मान्छेहरू, बोली र वचनको पक्का हुन्छन्, ढाँट्दैनन् हतपति, बोलेको कुराहरू ठ्याक्कै ठ्याक पुरा गर्नुपर्ने हुन्छन्।